नमस्कार, म पुरुषोत्तम आचार्य, टोखा 11 बङ्गुपु, काठमाडौँ। मङ्सिर 4 गते देश सङ्घ र प्रदेशको निर्वाचनमा जाँदैछ। भनौँ देश यति बेला चुनावी माहौलले तातेको छ। विभिन्न राजनीतिक दलका नेता कार्यकर्तादेखि स्वतन्त्र व्यक्तित्वहरू आफ्नो उम्मेदवारी घोषणा गर्दै आफ्नो दावेदारी प्रस्तुत गरिरहनु भएको छ। यसै सन्दर्भमा म पनि काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 6 प्रदेश ख को तर्फबाट खमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट प्रस्तावित उम्मेद्वारको रूपमा यहाँहरूको बीचमा प्रस्तुत भएको छु। अहिले देश निर्वाचनको मोडतर्फ जाँदै गर्दा हामी जस्ता युवाहरूको उम्मेदवारी किन, विशेष गरी मेरो उम्मेदवारी किन भन्ने प्रश्न अहिले यो समाजमा उब्जिरहेको छ। विशेष गरी हाम्रो राजनीतिक परिवर्तनका लागि हाम्रो अग्रजहरूले जुन योगदान पुर्याउनु भयो उहाँलाई हार्दिक सम्मानका साथ अब अभिभावकीय भूमिकामा उहाँलाई राख्नुपर्छ। उहाँहरू टेस्टेड भइसक्नुभयो, उहाँहरू विचारले टेस्टेड भइसक्नुभयो, नेतृत्वको हिसाबले टेस्टेड भइसक्नुभयो, आन्दोलन परिचालन कमिटीका हिसाबले टेस्टेड भइसक्नुभयो, उहाँहरूका उमेरले पनि टेस्टेड भइसक्नुभयो र राजनीतिक यात्राले पनि टेस्टेड भइसक्नुभयो। एउटा व्यक्ति एउटा राजनीतिक यात्रामा अनवरत रूपमा कति वर्ष लाग्छ भन्ने प्रश्न अहिले खडा भएको छ। त्यसको जवाफ अब पहिलो पुस्ताका नेताले दिन जरुरी छ। उहाँले विश्राम लिँदै पहिलो अब युवा पुस्ताका नेताहरूलाई अगाडि सार्दै उहाँहरूले आफू सल्लाहकारको भूमिकामा रहनु पनि जरुरी छ। विशेष गरी मेरो उम्मेदवारी किनभने काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 6 मा यो माटोले सधैँभरि स्थानीय तहको युवा उम्मेदवार खोज्यो। बारम्बार बाहिर मुखुन्डो लगाएका व्यक्तिहरू स्थानीय हो भन्दै आउँदै चुनाव जित्दै यो क्षेत्रलाई कहिले पनि नहेर्ने र यस काठमाडौँ जिल्लाभित्र 10वटा निर्वाचन क्षेत्रमध्ये 6 नम्बर निर्वाचन क्षेत्र नेतृत्वका हिसाबले, विकासका हिसाबले, सामाजिक रूपान्तरणका हिसाबले, सबै हिसाबले पछाडि परेको ठाउँ अहिले देखिन्छ। यो के का लागि भने स्थायी नेतृत्व नभएर हो। तर स्थायी नेतृत्वको लागि, युवा नेतृत्वको लागि र युवा सोचको विकासका साथ सामाजिक, आर्थिक, राजनीतिक अभियान चलाउनका निम्ति मेरो उम्मेदवारी हो, पहिलो कुरा। दोस्रो, यो क्षेत्रमा रहेको सामाजिक, आर्थिक, राजनीतिक सहित सांस्कृतिक विविधताहरू छ। ती विविधताहरूको जगेर्ना गर्दै सांस्कृतिक जगेर्नाका निम्ति हामीले त्यसको रक्षाका निम्ति कदमहरू चाल्नुपर्नेछ। त्यसको लागि युवा सोच र युवा जाँगर आजको लागि आवश्यकता छ। अर्को कुरा, यो क्षेत्रमा समग्र विकासमा अहिले पनि तपाईँको माथिदेखि तलसम्म करप्सनको स्थिति छ, भ्रष्टाचारको स्थिति छ। जम्मै सेटिङमा हुने र आफ्ना मान्छेलाई सेटिङ पार्ने र सेटिङमै विकास निर्माणका नाममा जम्मै लुटतन्त्र भइरहेको छ। त्यसको रक्षाको निम्ति, त्यसलाई जोगाउनका निम्ति र भ्रष्टाचार मुक्त विकास निर्माण अभियानलाई तीव्रता दिनका निम्ति प्रदेश खमा मेरो उम्मेदवारी हो। अर्को, हामी जस्ता युवाहरूको सोच, उद्देश्य, लक्ष्यलाई पाएको नेताहरूले त्यसलाई बुझ्न सक्दैनन्। त्यसैले ती नेताहरूलाई अब विश्राम दिँदै हामी जस्तो युवा नेतृत्व स्थापित समाजमा भयो भने यो समाज रूपान्तरणका लागि, युवा सोचहरूको विकासका लागि, युवाहरूले चाहेको सिपमूलक क्षमतादेखि लिएर गएर पठन पाठनका कुरादेखि लिएर गएर शिक्षाका कुरादेखि लिएर विकासका कुरादेखि लिएर शारीरिक खेलकुददेखि लिएर सबै र उसलाई विशेष गरी आत्मनिर्भर सहितको शिक्षा दिलाउनका निम्ति मेरो पहल कदमी हुनेछ। प्राविधिक विद्यालय यो क्षेत्रमा स्थापित गरी सबैलाई सिपमूलक शिक्षा प्रदान गर्नु मेरो पहिलो उद्देश्य हुनेछ। त्यसका लागि म आम मतदातालाई, आम जनसमुदायहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। म कुन पार्टीको भन्ने कुरा अहिले बिर्सिनुहोस्, मैले कुन चुनाव चिन्ह लिएर उठ्दैछु त्यो बिर्सिनुहोस्। मेरो सोच युवा छ कि छैन, मेरो चरित्र समाजसँग मिल्ने छ कि छैन, सामाजिक चरित्रमा म भिज्न सक्छु कि सक्दिनँ, पहिला त्यो कुराको मुख्य कुरा हो। जुनसुकै पार्टी भए पनि, जुनसुकै उम्मेदवार भए पनि तपाईँले टेस्टेड उम्मेदवारहरूलाई योपालि रिजेक्ट गर्दै नयाँ अनुहारहरूलाई, युवा अनुहारहरूलाई जुनसुकै पार्टीको भए पनि तपाईँले आफ्नो मताधिकार प्रयोग गर्नुहुनेछ र सम्पूर्ण पहिलो पुस्ता, दोस्रो पुस्ता छोडेर युवा पुस्ताहरूलाई तपाईँले विजयको माला पहिराउनु हुनेछ। तपाईँको शासक होइन, तपाईँको सेवक बन्नका लागि सबै युवाहरूले एक मना एकताका साथ यो सामाजिक रूपान्तरण अभियानमा साथ दिनुहुनेछ र सबैले हातमालो गरेर अगाडि बढ्नुहुनेछ। त्यसको लागि म पुनः काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 6 प्रदेश ख का मतदातालाई सविनय हार्दिक अनुरोध गर्न चाहन्छु, एकचोटि यो युवालाई अवसर दिएर हेर्नुहोस्। यो युवाले तपाईँहरूको शिर झुक्न दिने छैन, यो क्षेत्रको शिर झुक्न दिने छैन। यो क्षेत्रमा सधैँभरि तपाईँहरूको साथ र सहयोगमा तपाईँहरूको हारे पनि जिते पनि तपाईँहरूकै घर आँगनमा यो युवा हुनेछ र तपाईँहरूकै साथ र सहयोगमा यो क्षेत्रको समग्र आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक विकासका निम्ति तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्ने अठोटका साथ तपाईँहरू सबैको साथ र सहयोगको अपेक्षासहित बिदा हुन चाहन्छु। नमस्ते।